दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीकी जेठानी दिदी त्यस घरलाई छाडेर हिँडेकी छिन्। हो साथीहरू, भुन्टीकी जेठानी दिदीलाई पनि जेठाजुले यति बेला एक झापड लगाएका छन्। यो बाध्य बनाउने पनि जेठानी दिदी नै हुन् र यही झापडको कारण रिसमा आवेगमा आएर निर्णय गरी आफ्ना छोरालाई समेत हातमा समातेर जबरजस्ती लिएर त्यस घरबाट भुन्टीकी जेठानी दिदी सदाका लागि माइततर्फ लागेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब भुन्टीलाई सँगै घरमा साथमा नभइएला र आफ्नो भाइलाई केही खानेकुराहरू किन्नका लागि आवश्यकता पर्ला र म नभएको बेला केही सरसामान किन्न पर्ला र तिमी पनि खाजा खाऊ है भनेर भुन्टीका जेठाजुले भुन्टीलाई केही पैसा दिँदै गर्ने क्रममा यता जेठानी दिदीको नजर पर्छ। हो साथीहरू, यसै क्रममा यता भुन्टीलाई यानि कि त्यो पैसा पनि आफूले खोज्छिन् र अब जेठाजु र बुहारी बीचको नाजायज सम्बन्ध सम्झँदै भुन्टीमाथिको चरित्रमाथि औँला उठाउँदै नाना थरी कुराहरू भनेपछि पनि अब जेठाजुलाई निकै रिस उठेर अब यो सहन सक्दैनन् र यति बेला पनि आफ्नै श्रीमतीप्रति हात उठाएका हुन्छन् र एक झापड लगाएका हुन्छन्। हो साथीहरू, अब कस्तो सम्बन्ध छ र कसलाई कति माया गर्छौ, भाइको मायाले दिएको हो कि कसको मायाले दिएको हो यो पैसा भन्ने कुरा मैले राम्रोसँग बुझ्छु र यस्तै यस्तै कुराहरू भनिरहेकी हुन्छन्। हो साथीहरू, अब भने यति बेला जेठाजुले आफ्नी श्रीमतीलाई रोक्न छेक्नसम्म चाहेका छैनन्। यस्तो अवस्थामा बारम्बारसम्म घुर्की यानि कि धम्की र घुर्की दिँदै आफू त्यस घरबाट निस्कनका लागि बारम्बार प्रयास गर्दा पनि सम्झाइ बुझाइ गरेर आफ्नी श्रीमतीलाई राखिराखेका थिए भुवनले। हो साथीहरू, यसै क्रममा यो अवस्थामा पनि अब भुवनले यसो गर्न चाहेनन् र जे गर्न चाहन्छन् गर्न दिन्छु र अब छोरा पनि आफूसँगै साथमा बस्न चाहन्थे र अब आफ्नी श्रीमतीलाई पनि छोरा मसँग बस्न चाहन्छ भने छोडिदेऊ र तिमी जाऊ भनेका थिए भने अब रिसले अझै थप मुरमुरिँदै आफ्नो छोरालाई किन छाड्छु र भनेर त्यहाँबाट हातपात गर्दै तानेर आफू आफ्नो साथमा नै माइततर्फ लिएर आफ्नो छोरालाई पनि गएको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब यस्तो नराम्रो सम्बन्ध सम्झिसकेपछि आफूबीच केही यति धेरै चोखो र यस्तो माया यानि कि यति सम्मान गर्छन् आफ्नी बुहारीलाई भन्ने कुरा त हामीले देख्न सक्छौँ। हो साथीहरू, अब श्रीमतीले पनि यस्तो नाजायज सम्बन्ध सम्झेपछि भुवनले सहन सकेनन् र यस्तो गर्न बाध्य भएका हुन्। साथीहरू, यति बेला भुन्टी पनि अब त्यही भद्र भन्ने एक युवासँग ठोकिन पुगेका थिए गत साता। हो साथीहरू, अब यसरी ठोकिन पुगेर जेठानी दिदी र जेठाजुले आफू त्यही भद्रसँग कुराकानी गरिरहेकै अवस्थामा भेटेपछि अब यस्तो तिम्रो बुहारी यतिसम्म यानि कि इमान्दारी र इज्जतका साथ बसेको यति सम्मान गर्थ्यौ होइन, तिम्रो बुहारीको चरित्र देख्यौ भनेर औँला उठाउँदै नाना थरी भनिरहेकी थिइन् जेठानी दिदीले। हो साथीहरू, यो दृश्य पनि अरू केही नभएर यता भद्रले यानि कि भुन्टीको प्रेमीले देखेको सपना मात्र रहेछ। साथीहरू, अब भने भुन्टीलाई केही न केही पीर र चिन्ताले सताइरहेको छ। यति बेला भुन्टी पीरमा छिन् भन्ने कुराको अनुभव गर्छन् र अब भद्र भनी भुन्टीलाई नै खोज्दै दौडँदै गइरहेको दृश्य हामीले देख्न पाउँछौँ साथीहरू। हो साथीहरू, यता भुवन यानि कि भूपेन्द्रको बुवा पनि गाउँ फर्किसकेका अवस्था छ। अब यता साथसाथमा भूमिका पनि बुवासँगै घर फर्की गाउँको घरमा नै फर्किएकी छिन्। साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त? हो साथीहरू, के भुन्टी यता भद्रले देखेको जस्तै सपना यानि कि भुन्टीसँग मिलन भएको सपना देखेका थिए भद्रले पनि, अब यस्तो हुन सक्ला त? के के होला त साथीहरू? यो भुन्टी भागले अब कस्तो मोड लेला त? यता भुन्टीलाई नै निकाल्नका लागि निकै जालझेल र षड्यन्त्र बुनिरहेकी जेठानी दिदी पनि त्यही पासोमा आफै परेकी छिन्। यानि कि अब त्यस्तो जालझेल रचिरहेको जेठानी दिदी पनि यति बेला आफै त्यस घरलाई छाडेर हिँड्न बाध्य भएकी छिन्। साथीहरू, हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।